नमोस्तुते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोकजननी नित्ये प्राणीनां पापहारिणी। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी देवीका चरणरूपी कमलमा वन्दना गर्दै आजका दिनबाट हामीले एक महिनाको समयसम्म यो माघ मासको समयमा श्री स्वस्थानी व्रत कथाका सम्पूर्ण अध्यायका पावन कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। आउनुहोस्, यो अत्यन्तै पावन घडीमा श्री स्वस्थानी देवीको महिमा गान गरौँ, श्री स्वस्थानी देवीका कथाहरूलाई श्रवण गरौँ। आउनुहोस्, आजको पहिलो दिनको पहिलो अध्यायको कथामा सबैभन्दा पहिले मन्त्र पुष्पाञ्जली लिएर हातमा फुलहरू, त्यस्तै गरेर चन्दन, अक्षता इत्यादि लिएर स्वस्थानी देवीको ध्यान गर्दै आजको यो कथालाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हातमा भएका पुष्पहरू, चन्दन इत्यादि पुस्तकमा अथवा स्वस्थानी देवीका चरणमा समर्पण गरेर यसपछि भक्तिभावपूर्वक आजको प्रथम अध्यायको कथालाई श्रवण गरौँ। अथ प्रथमोऽध्यायः। पूर्वकालको समयमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा तपस्यामा लीन रहनु भएको थियो। उहाँ आफ्नो तपस्यामा लीन भइरहेकै समयमा कुनै एक दिन मयूरमा चढेर स्कन्द कुमार जो अत्यन्तै धेरै ज्ञानका खानी हुनुहुन्थ्यो उहाँ त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले स्कन्द कुमारलाई आफ्ना आश्रममा आएको देखेर सम्मानका साथ आसनमा बसालेर स्वागत सत्कार गरिसकेपछि अत्यन्तै नम्र अनि सम्मानपूर्ण वाणीले सोध्नुभयो, हे कुमार, यो संसारको कसरी सृष्टि भयो? यसको विषयमा जान्न मलाई आज इच्छा भइरहेको छ। मेरा उप कृपा गरी आज्ञा भएमा अथवा जुन यो संसारको सृष्टि कसरी भयो त्यो बताइदिएमा मैले आफूले आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य ऋषिको प्रश्न सुनिसकेपछि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर मेरा वाणीहरूलाई श्रवण गर। म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। कुन प्रकारले यो संसारको रचना हुन्छ म त्यो सबै बताउँदछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही परमात्माको इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्माजी, श्री विष्णु भगवान र श्री शिव भगवान पनि प्रकट हुनुभयो। त्यसै गरेर उहाँहरूका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति पनि उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्तै कठिन रहेको छ। जो कसैले त्यसरी ती मायालाई जित्न सक्दैनन् उनै मायाभन्दा पनि पर प्रतिष्ठायुक्त निवृत्ति नाम गरेको एउटा पद रहेको छ। त्योभन्दा पनि अझै अझै पर जाँदा शान्ति नाम गरेको पद छ नि त्योभन्दा पनि पर पर जाँदा शान्त्यतीत नाम गरेको अर्को पद रहेको छ। त्यसपछि अझै पर जाँदा विद्या नाम गरेको पद रहेको छ र विद्याभन्दा पनि पर निवृत्ति नाम गरेको पद रहेको छ। जान्नेहरूले त्यसैलाई मोक्ष पद पनि भनेर भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै निकै कठिन रहेको छ। संक्षेपमा भन्नुको कारण पनि यही हो, हे अगस्त्य मुनि, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। प्रलय फरक प्रकारले हुन्छ नि सृष्टि फरक प्रकारले हुन्छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा पनि रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त रहेको छ त्यो आत्मामा विद्यमान रहेको छ अथवा जुन परमात्मा तत्त्व हुनुहुन्छ उनै आत्मामा पनि विराजमान हुनुहुन्छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणुहरू यो संसारका हरेक टुक्रा टुक्रा कण कणहरू अचेतन छन्। उनीहरूले वास्तविक तत्त्वलाई बुझ्न सक्दैनन्। कारण बिना कुनै कार्य हुन सक्दैन, कसैले नगरिकन कुनै काम हुन सक्दैन। यसै कारण यो सम्पूर्ण जगत पनि कसैले नबनाएको हुन सक्दैन। यसै कारण जगतका अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रहरूले पनि स्वीकार गरेका छन्। तैपनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले ती गहन ज्ञानका भण्डारलाई सबैले बुझ्न नसक्ने हुनाले सबैलाई तुरुन्तै के होला त्यो परम सत्य भन्ने निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूपी यो बन्धन कहिल्यै पनि नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ, चल्दै आएको छ र निरन्तर चलिरहन्छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पहरूमध्ये केवल पद्मकल्पको एउटा मात्र म वर्णन गर्दछु, ध्यानपूर्वक श्रवण गर। ब्रह्मा, विष्णु र शिव भनेका एकै तत्त्व हुन्। यिनमा सानो र ठुलो भन्ने कुनै पनि भेद रहेको छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्माजी, त्यस्तै गरेर पालन गर्ने श्री विष्णु तथा संहार गर्ने रुद्र नै हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण केही पनि छैन। उनीहरूको आयु यति छ उति छ भनेर कसैले भनेका छैनन् भने ब्रह्माको 100 वर्षको जुन आयु रहेको छ त्यसलाई परमायु भनिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि ब्रह्माजीको पनि साक्षात् नाश भएर जान्छ अथवा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि बाँकी रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माजीको त घर पनि रहेको छ, गृहस्थी पनि सबै रहेको छ। उनले पनि भोजन गर्नुपर्दछ, शयन गर्नुपर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक रहेको छ। प्रातः काल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युगहरू 72 पटकसम्म घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब त्यो समयमा महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्च महाभूत ज्ञानेन्द्रियहरू, कर्मेन्द्रिय, पञ्च तन्मात्राहरू, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ अथवा एउटा गोलो बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागबाट प्रकृति र अर्को भागबाट पुरुष अथवा परमात्मा बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी श्री विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य कुनै पनि बाधा बिना निर्बाध गतिले अगाडि बढाइराख्दछन्। जसको इच्छाले त्यो ब्रह्माण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि नामहरूले पनि वेदहरूले पुकारा गर्दछन्। सुमेरु पर्वत समुद्रका बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुका चारैतिर घुमेर बसिरहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै देखिन्छ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार भएको देखिन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्नै सकिँदैन। जति जति ब्रह्माण्डहरू रहेका छन् उति उति नै ब्रह्मा, विष्णु र शिवहरू रहेका छन्। त्यस्तै हरेक ब्रह्माण्डमा चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न रहेका छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि बाँकी रहँदैन, त्यस्तै गरी यो मिथ्या अनित्य संसारको सुख दुःख पनि सपना समानको नै रहेको छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा ज्ञानी जनहरूले राम्ररी बुझ्नु पर्दछ। हे अगस्त्य मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य पनि सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम जो रहेको छ त्यसलाई संक्षेपमा श्रवण गराएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। ध्यानपूर्वक यो परम पावन महात्म्यलाई श्रवण गर। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टिक्रमवर्णनं नाम प्रथमोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। पुनः हातमा पुष्पहरू लिएर पुष्पाञ्जली गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथाको पहिलो अध्यायको कथालाई श्रवण गरेका छौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपाले हजुरहरूमा भगवतीप्रति भक्तिभाव जागरण भइरहोस् अनि उहाँकै कृपाले हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धि सदा सर्वदा वर्षिरहोस् भन्ने शुभ भावसहित भोलिका दिनमा श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्यायको कथा लिएर उपस्थित हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ स्वस्ति।